नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
घटस्थापनादेखि सुरु भएको हिन्दू नेपालीको ठूलो चाड दसैंको सातौं दिन आज फूलपाती। फूलपातीदेखि नै खास दसैं सुरु भएको मानिन्छ। विभिन्न सिलसिलामा घर छाडेर टाढा बसेका अधिकांश आजसम्म पुर्ख्यौली घर पुगिसक्छन् र उनीहरूको एकत्वमा बल्ल सुरु हुन्छ दसैंको खास रौनक।
वर्षभरि जति दुःख गरे पनि दसैंका बेला गच्छे अनुसार मिठो मसिनो खाने परम्परा छ। खानपिन, रौस रमाइलो बाहेक परिवारका सम्पूर्ण सदस्यको सम्मिलन यो पर्वको अर्को विशेषता पनि हो। तपाई पनि दसैं मनाउन थातथलो पुग्नुभयो, पुग्दै हुनुहुन्छ या विशेष कारणले पुग्न सक्नु भएन भने पनि तपाईको दसैं शुभ रहोस्, सुखद बनोस्। नवदुर्गा भवानी सधैँ दाहिना रहुन्।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स्। शुभ साइतको प्रतीक फूलपाती दशैंघरमा भित्र्याइयो। गोरखकाली मन्दिरमा तयार गरिएको फूलपाती हनुमान ढोका दरबारमा सेनाद्वारा बढाई।
दसैंको धार्मिक सांस्कृतिक महत्व घट्दै गएको संस्कृतविद सत्यमोहन जोशीको ठम्याई। उबेलाको दसैं सम्झिँदै जोशी भन्छन्, मौलिकता कायम राख्न चुनौतीपूर्ण।
मिठो मिठो खानेकुरा पाउने, खान पाउने, चङ्गा उडाउन पाउने।
स्वदेश फर्किए लगतै पूर्व राजाको अर्थपूर्ण शुभकामना सन्देश। अविभाज्य मुलुक र सद्भावपूर्ण राष्ट्रिय एकताका लागि आफूले गरेको सहमति कार्यान्वयन नभएको गुनासो।
रामेछापको दुई स्थानीय तहबीच सडक निर्माणमा समन्वय अभाव, सडक स्तरोन्नति नहुँदा यात्रु मारमा।
हामी कहाँदेखि कहाँसम्म गन्तव्य ठाउँमा पुग्न सक्दैनौँ, बिचमै अड्किन्छ।
सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको नेकपाका नेता झलनाथ खनालको टिप्पणी। जनविश्वास कायम राख्न भूमिका बढाउनु पर्ने।
यो 30 खरबको किनमेल मध्ये झन्डै 1/3।
र हत्या गरिएका साउदी अरबका पत्रकार जमालको अनुसन्धान गर्न अमेरिकी विदेश मन्त्रीको आग्रह, अमेरिकाको ध्यान आकर्षणले साउदी दबावमा।
हामी निरन्तर न्यूजमा छौं। बडा दशैंको सातौं दिन आज फूलपाती शक्तिपीठ र दशैंघरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फूलपाती भित्र्याउने प्रचलन छ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र अन्य नयाँ पालुवा फूलपातीका रूपमा भित्र्याइन्छ। यसरी भित्र्याइएको नवपत्रमा क्रमशः ब्राह्मणी, रक्तदन्तिका, लक्ष्मी, दुर्गा, चामुण्डा, कालिका, शिवा, शोकहारिणी र कार्तिकी देवीलाई आह्वान गरेर पूजा पनि गरिन्छ। आश्विन शुक्ल प्रतिपदाका दिनमा वैदिक विधिपूर्वक घटस्थापना गरी जमरा राखेपछि सुरु हुने दशैं अर्थात् दुर्गा पूजाको सामाजिक चहल पहल पनि आजैबाट बढेको छ। आजबाट बिदा भएका सरकारी कार्यालय कार्तिक 4 गते द्वादशका दिन खुल्नेछन्। पेसा र व्यवसायका लागि मूल घरबाट टाढा रहेका मानिस सपरिवार बसेर दुर्गा भवानीको प्रसाद स्वरूप टीका थाप्न आफ्नो घर फर्कने क्रम पनि जारी छ। ग्रामीण भेगमा आजकै दिनदेखि दोबाटो, चौतारो र चौबाटामा हालिने लिङ्गे र रोटेपिङले दशैंको रौनक बढाउँछ। अघिल्लो पुस्ता भन्छ समयसँगै रीतिथिति र संस्कृति समेत बदलियो। नयाँ पुस्ताले मौलिक परम्परा जगेर्नामा पटक्कै ध्यान दिएन। हिन्दू नेपालीको ठूलो पर्व दशैंको सन्दर्भमा पनि अघिल्लो पुस्ताको यही गुनासो छ। खासमा दशैं मान्ने मनाउने परम्परा पनि बदलाव आएको हो त? ऊ बेलाको दशैं कस्तो थियो र अहिले कस्तो भयो? यसबारेमा हामीले अघिल्लो पुस्ताका केही मूर्धन्य व्यक्तिसँग बुझ्ने प्रयास गरेका छौँ र आज ऊ बेलाको दशैंमा संस्कृतिविद शताब्दी पुरुष सत्यमोहन जोशी।
ऊ बेलाको दशैंमा आज हामीसँग हुनुहुन्छ संस्कृतिविद शताब्दी पुरुष सत्यमोहन जोशी। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईहरू केटाकेटी हुँदा दशैं कसरी आउँथ्यो?
दसैँ भएपछि त यतिको प्रिय हुन्छ कि बयानै हुँदैन तपाईँको। स्पेसली केटाकेटीमा के हुन्छ भने नयाँ लुगा लाउन पाउने होइन, मिठो मिठो खानेकुरा पाउने, खान पाउने, चङ्गा उडाउन पाउने, माहौली यताउति तपाईँको नाटक कुटुम्बहरू कहाँ गएर भोज खान पाउने। अब फेरि त्यो बेला स्कुल पढ्न पनि नपर्ने होइन, लामो बिदा हुन्छ।
बिदा हुने,
त्यसो भएको हुनाले केटाकेटीहरूको निम्ति रमझमै हुन्छन्। दुई चार पैसा अब दसैँमा दसैँ सेसमा जस्तै गरेर आउने, घुमफिर गर्न पाउने होइन, मन्दिर यताउति घुम्न जान पाउने।
दक्षिणा पनि आउने,
त्यो घुम्न जाँदाखेरि तपाईँको बेलुका सामूहिक रूपमा मिलेर त्यो मालेश्वरी धुन गाउने चलन छ तपाईँको, गीत गाएर मन्दिर घुम्न जाने, यस्तो किसिमको एउटा रमाइलो हुन्छ दसैँको।
त्यो बेलाको दसैँ मानिसहरू पनि यो काठमाडौँमा कम थिए हैन, बजारको चहल पहल पनि त्यति धेरै थिएन होला। अब दसैँ मान्नलाई आर्थिक रूपमा पनि त्यति धेरै सबल थिएन होला।
अब अहिले चाहिँ तपाईँको तुलना गर्दाखेरि है पहिलेको र अहिलेको, पहिले तपाईँको दसैँमा लुगा सिउने, कमिज सिउने, कोट हाल्ने होइन, यी सारा कुरा गर्दाखेरि कपडै ल्याउनु पर्ने दोकानमा गएर, तयारी थिएन, तयारी कुनै किसिमको किन्नै नपाइने तपाईँको होइन, जम्मै त्यतिको झिलिमिली रिफाइन टाइपको कपडा पनि नपाइने पहिलेको, ज्यादै थोरै त्यतिको झिलिमिली त्यो थिएन अहिलेको जस्तो।
थिएन, थोरै भयो।
त्यसो भएको हुनाले अब त्यो कपडा ल्याएर नयाँ लुगा सिउनुलाई पनि तपाईँको के अब गाउँघरमा भए दमाई भयो, यहाँ चाहिँ सुजुकार कहाँ जानु पऱ्यो होइन, त्यो गर्दाखेरि टाइम लाग्ने भयो, क्युमा बस्नुपर्छ फेरि होइन, कुर्नुपर्छ, दसैँलाई लुगा नभए त्यो चाहिँ 15-20 दिन अगाडिदेखि नै त्यो हुन्छ। फेरि हामी त नेवारहरूको उस बस्ती भयो नेवारहरूको, अब त्यो जाँड बनाउनुलाई जाँड बनाउनुको पनि टाइम लाग्यो होइन, सब मिलाउनु पऱ्यो। रक्सी बनाउनुको रक्सी भयो, जाँड रक्सी नभई नहुने, चिउरा कुट्यो, चिउरा चाहिँ तपाईँको कुट्नु पऱ्यो, चिउरा चाहिँ बनाउनु पऱ्यो। अहिले जस्तो तयारी चिउरा त्यतिको बजारमा पाइँदैन, जति घरमा होममेड हुन्छ त्यो चाहिँ आफै आफैले बनाउँछ, आफै आफैले चिउरा कुट्ने, धान कुट्ने होइन, चामल सामल बनाउने, ठिकीको चलन थियो, सारा कुरा त्यो गर्दाखेरि तयारी गर्दाखेरि जम्मै प्रिपेरेसन त हुन्थ्यो। त्यो दसैँको
त्यसको त्यति बेला चाहिँ दसैँ अलि छिट्टै आउँथ्यो।
छिट्टै आउँथ्यो।
अहिले दसैँ चाहिँ अब सबै किन्न पाइन्छ हैन, लुगा पनि रेडिमेड छ हैन, अब चिउरा धान चामल सबै।
अहिले त अर्कै भयो,
दसैँ त्यो बेला छिटो आउँथ्यो, अहिले ढिलो आउँछ,
अब जम्मै भयो नि, अब छिटो पनि आउँथ्यो। त्यो बेला अब दाउराले काम हुन्थ्यो सब सारा कुरा होइन, खानापिना पकाउने सारा कुराहरू, चुलो चाहिँ हुन्थ्यो तपाईँको, चुलोको चाहिँ काम हुन्थ्यो सारा कुराहरू। अब चाहिँ ग्यासको चुलो होइन, अब के अरे इलेक्ट्रिक बिजुलीको चाहिँ तपाईँको चलन, स्टोभहरू सारा कुरा भयो, यताउति भयो, अहिले बिल्कुल फरक भयो।
चलन भइसक्यो।
तर भए पनि पूजाआजा गर्ने जुन एउटा सोर्स स्रोत हो नि दसैँको, किन माने के गर्यो भनेको कुरो त उही सोर्स हो। अब त्यो शैली चाहिँ फरक हुने हुने गयो पहिलेको र अहिलेमा चाहिँ। अब मान्छेले भन्छ विकृति विसङ्गति पनि आयो भन्छन्, अलिअलि आयो होला, त्यो अर्कै कुरा हो नयाँ नयाँ तरिकाले। तर सोर्स जुन त्यसको धार्मिक परम्परा र आध्यात्मिक त्यसको उद्देश्य परम्परा त्यो चाहिँ त उयो हो।
महत्त्व, तर धार्मिक सांस्कृतिक महत्त्व केहीले भन्छन् दसैँको घट्यो, तर त्यस्तो त लाग्छ?
अब त्यो त घट्यो घट्यो घट्यो। हरेक मन्दिरमा तपाईँको दसैँमा एक महिना मालेश्वरी चाहिँ गाउँछन् तपाईँको कुस्लेहरू, दरबन्दी पनि हुन्छ उनीहरूको निम्ति गुठीको व्यवस्थाहरू साह्रो गरिराखेको हुन्छ। यो ठुल्ठुलो भण्डारखाल हुन्छ, सरकारी भण्डारखालहरू हुन्छ। यो भण्डारखालमा चाहिँ त्यो मालेश्वरी गुन्जन थियो तपाईँको। अब आजभोलि चाहिँ तपाईँको त्यो सुन्नेमै आउँदैन। मालेश्वरी जुन आउँछ त्यो बिहान बेलुका त्यो मालेश्वरीको राग धुनहरू बजाउने त्यो चाहिँ अब छैन। अब मान्छे सामूहिक रूपमा देवस्थलमा शक्तिपीठमा गएर पूजाआजा गर्ने, गीत गाउने, सारा कुरा गर्ने होइन, त्यो पनि आजभोलि हराउँदै गयो।
यो दसैँ सबै नेपालीको हो कि हिन्दू नेपालीको मात्रै हो कि हैन, यसमा अलि बहस पनि भइरहेको छ।
पहिले चाहिँ त्यो थिएन, पहिले दसैँ सबैको निम्ति हो,
सबै नेपालीका।
सबै राई, लिम्बू, नेवार, धिमाल, क्षेत्री, बाहुन साराको निम्ति हो यो दसैँ। अब आजभोलि आएर चाहिँ अनि हामीहरूको धर्म त मुन्नुम हो, राई लिम्बूहरूले किराँतीहरूले गर्न लाग्यो होइन, दसैँ हामी किन मान्ने भन्छन्। त्यस्तै हो मुसलमानहरूले पनि दसैँमा के को हाम्रो निम्ति केही सरकारी छैन भन्छन्।
यस्तै अब यो आयो भने भएको हुनाले भयो। तर भए पनि सरकारले राष्ट्रिय चाडको रूपमा बिदा दिने, सुविधा दिने, पेस्की दिने, शुभकामनाको आदान प्रदान गर्ने यताउतिले गर्दाखेरि एउटा नेसनल राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि गयो।
सबैलाई समान पेस्की दिने,
किन जहाँ जहाँ नेपालीहरू बसेका छन् त्यहाँ पनि तपाईँको शुभकामनाहरू छुन्छ, शुभकामना आदान प्रदान हुन्छ होइन। माथि राष्ट्र प्रमुखदेखि लिएर अरू अरू मान्यजनहरू आफ्ना आफ्ना दाजुभाइले इष्टमित्रहरूलाई कहाँ कहाँ बसेका छन् उनीहरूलाई शुभकामना दिने चलन त आयो। त्यसैले इन्टरनेसनल एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा नै दसैँको प्रभाव पर्यो।
अन्तर्राष्ट्रिय
त्यसैले अब धर्मको रूपमा त्यो शक्तिलाई मानोस् या नमानोस् अर्को कुरो हो, पूजाआजा गरोस् या नगरोस्, चाडले,
संस्कृतिका हिसाबले
फेस्टिभलले, चाडले सबैलाई जोडिदियो।
सबैलाई जोडेको छ। हस्, यहाँलाई पनि दसैँको शुभकामना।
मेरो पनि शुभकामना छ दसैँ।
ऊ बेलाको दसैँमा आज हामीसँग हुनुहुन्थ्यो संस्कृतिविद सत्यमोहन जोशी। आजलाई यो सन्दर्भ यति नै, बिदा दिनुहोस्, नमस्ते।
हामी निरन्तर न्युजमा छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले आफूले गरेको सहमति कार्यान्वयन नभएको भन्दै गुनासो गर्नुभएको छ। विजया दशमीको अवसरमा आज शुभकामना सन्देश जारी गर्दै पूर्व राजा शाहले देश शान्त, सुखी र समृद्ध बन्ने आशामा आफूले अविभाज्य मुलुक र सद्भावपूर्ण राष्ट्रिय एकताका लागि सहमति गरे पनि त्यो पूरा नभएको तर्फ राजनीतिक नेतृत्वको ध्यान आकर्षण गराउनु भएको हो। हरेक उपलब्धि परिवर्तन भए पनि हरेक परिवर्तन उपलब्धि हुन नसक्ने भन्दै पूर्व राजा शाहले राजनीतिक परिवर्तनको नाममा समेटिएका असामयिक तथा असान्दर्भिक कार्यसूचीका कारण देश कसरी बचाउने भन्ने चिन्ताजनक अवस्थामा आइपुगेको दावी पनि गर्नुभयो। आम नेपाली बीचको सामाजिक सद्भाव मेटिँदै तराई, पहाड र हिमाल माझको ऐक्यभाव तोड्ने भगीरथ प्रयत्न समेत भइरहेको छ, पूर्व राजाले शुभकामना सन्देशमा भन्नुभएको छ। मुलुक समीक्षा र आत्ममूल्याङ्कनको घडीमा आइसकेको जिकिर गर्नुभएका पूर्व राजा शाहले आफैलाई साक्षी राखेर देश र देशवासीको पक्षमा केही गर्ने प्रणका लागि आह्वान समेत गर्नुभएको छ। आजै भारतबाट फर्किनुभएका पूर्व राजा शाहले राजनीतिक नेतृत्वलाई प्रश्न गर्दै शुभकामना सन्देश जारी गर्नुभएको हो। रामेछापमा दुई स्थानीय तहबीचको समन्वय अभाव देखिएको छ। रामेछाप र मन्थली नगरपालिका बीच सडकको स्तर उन्नतिमा समन्वय अभाव देखिएको हो। यसको प्रत्यक्ष मार यात्रुले भोग्नु परेको छ। एक रिपोर्ट।
यो मन्थली नगरपालिका सुनार पानी र सालु भएर रामेछाप नगरपालिका देउराली र साँगुटार जाने सडक हो। यी चार वडा छिचोलेर छिमेकी जिल्ला ओखलढुङ्गासम्मको यात्रा तय गर्नुपर्छ। मन्थली र रामेछाप नगरपालिकाका विभिन्न भागमा पुग्न पनि यही सडक प्रयोगमा आउने गरेको छ। तर सडक निर्माणमा आफ्नो दायित्व नभए झैँ दुवै नगरपालिका उदासीन देखिएका छन्। रामेछाप जिल्लाकै धेरै यातायात सञ्चार हुने यो 27 किलोमिटरको कच्ची सडक निर्माण हुन नसक्दा कठिनाई बढ्दै गएको छ। रामेछाप नगरपालिका र मन्थली नगरपालिकाले बजेट विनियोजन गरेका छैनन्। दुई नगरपालिकाको हानथापकै कारण सडक समस्या जिउका त्यो रहेको स्थानीय बताउँछन्।
यो सडक छ र नबन्दाखेरि यात्रीहरूले शास्ति भोग्नु परेको छ। यहाँ हामी कहाँदेखि कहाँसम्म गन्तव्य ठाउँमा पुग्न सक्दैनौँ, बिचमा अड्किन्छ। बिचमा अड्केपछि न त्यसलाई खाना न दाना, हामी के अरे यात्रीहरूलाई हामीलाई बहुत असुविधा छ।
त्यो बाटो चाहिँ एकदमै मर्मत गर्नुपर्ने देखिन्छ। यो यहाँ मात्रै नभएर तल साउटरबाट जब हामी बेसी टोलको खोला तर्छौँ त्योभन्दा माथि आइसके पछाडि नै धेरै खाल्टाखुल्टीहरू छन्। त्यो छिचोलेर यो यात्रा चाहिँ पुरा गर्नको लागि अत्यन्तै कठिन छ।
सडकमा बनेको खाल्डाखुल्टीका कारण गाडी फस्ने र समयमै गन्तव्यमा पुग्न नसक्ने समस्या बढ्दै गएको छ। सडक मर्मत नगर्ने हो भने दसैँ तिहार जस्ता चाडबाडमा यात्रु सहजै गन्तव्यमा पुग्न सक्ने अवस्था छैन। दुवै नगरपालिकाले समन्वय गर्दै सडक निर्माणमा ध्यान दिन जरुरी छ। रामेछापबाट टिभी जर्नलिस्ट दीपक भट्टको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज।
अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले साउदी अरेबियाका पत्रकार जमाल खसोगीको हत्याको विषयमा तत्काल अनुसन्धान गर्न आग्रह गरेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पको निर्देशनसँगै साउदी भ्रमणमा रहेका पोम्पेओले खसोगीको हत्या हो वा निधन भन्ने बारेमा अनुसन्धान गर्न आग्रह गरेका हुन्। अमेरिकाको नै ध्यान तानिएपछि यतिबेला साउदी दबावमा परेको छ। साउदी राजासँग कुरा गरेपछि विदेश मन्त्री तत्कालै टर्की जाने र त्यहाँका अधिकारीहरूसँग छलफल गर्ने बताइएको छ। टर्कीका अधिकारीले गत अक्टोबर 2 मा इस्तानबुल स्थित साउदी वाणिज्य दूतावासमा जमाल खसोगीको हत्या भएको दावी गर्दै आएका छन्। तर साउदीले भने जमाल खसोगी नियमित काम सकेर वाणिज्य दूतावासबाट बाहिरिएको जिकिर गर्दै आएका छन्। तर अमेरिकाले सोधपुछ गर्ने क्रममा खसोगीको हत्या भएको हुन सक्ने अनुमान गर्दै आएको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेड्लाइन्स् पुनः एकपटक। शुभ साइतको प्रतीक फूलपाती दशैंघरमा भित्र्याइयो। गोरखकाली मन्दिरमा तयार गरिएको फूलपाती हनुमान ढोका दरबारमा सेनाद्वारा हर्ष बढाई।
दशैंको धार्मिक सांस्कृतिक महत्व घट्दै गएको संस्कृतिविद सत्यमोहन जोशीको ठम्याई। उबेलाको दशैं सम्झिँदै जोशी भन्छन्, मौलिकता कायम राख्न चुनौतीपूर्ण।
मिठो मिठो खानेकुरा पाउने, खान पाउने, चङ्गा उडाउनु पाउने।
स्वदेश फर्किए लगतै पूर्व राजाको अर्थपूर्ण शुभकामना सन्देश। अविभाज्य मुलुक र सद्भावपूर्ण राष्ट्रिय एकताका लागि आफूले गरेको सहमति कार्यान्वयन नभएको गुनासो।
रामेछापको दुई स्थानीय तहबीच सडक निर्माणमा समन्वय अभाव, सडक स्तरोन्नति नहुँदा यात्रु मार्न।
हामी कहाँदेखि कहाँसम्म गन्तव्य ठाउँमा पुग्न सक्दैनौँ, बिचमा अड्किन्छ।
सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको नेकपाका नेता झलनाथ खनालको टिप्पणी। जनविश्वास कायम राख्न भूमिका बढाउनु पर्ने।
यो 30 खरबको किनमेल मध्ये झन्डै 1/3।
र हत्या गरिएका साउदी अरबका पत्रकार जमालको अनुसन्धान गर्न अमेरिकी विदेश मन्त्रीको आग्रह, अमेरिकाको ध्यान आकर्षणले साउदी दबावमा।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाई कार्यक्रम सिधा कुरा जनता संग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुनेछ।
यसैगरी हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।